होइन, तपाईँ बस्नु भनेर बस्ने होइन, तपाईँले बस्नु बस्ने होइन, हुनु पऱ्यो। मैले कुरा राख्नु पऱ्यो, होइन, मैले कुरा राख्नु पऱ्यो नि त, कुरा राख्नु पाउनु न।
हामी को हो? हामी को? मेयरको स्वकीय सचिव हो, मेयरको स्वकीय सचिव हो। को हो हामी? आइज जा के भनेको? उपमेयरज्यू, तपाईँको काम समेत बनेको हुनाले पुरानै निर्णय अनुसार चाहिँ त्यसलाई अगाडि बढाउँदा राम्रो हुन्छ भनेर सुझाव राख्दै हुनुहुन्थ्यो। त्यो राख्ने क्रममा मेयर साहबले तपाईँ बस्नुहोस्, तपाईँ चाहिँ नि बस्नुहोस् भन्नु, उहाँले नबस्नुहोस्, म कुरा राख्न पाउनुपर्छ भन्दाखेरि तपाईँ निस्केर जानुहोस् भनेर भन्नुभयो। मेयर जस्तो मान्छेले, धरानको नगर प्रमुख जस्तो मान्छेले नगर कार्यपालिकाका सदस्यहरूलाई निस्की जा आइज भन्ने कुरा त्यो शोभनीय र न्यायोचित छैन भन्ने चाहिँ नि साथीहरूको निष्कर्षसहित अहिलेको बैठक बहिष्कार गरेका हौँ।
पाइँदैन, टेप नलाउने क्या। अब चाहिँ उहाँले जे जे दिएको छ सबै पास गरिदिने हामी।
यो सुन्दामा यो योजना बहुसांस्कृतिक धरान बहुसांस्कृतिक भएको हिसाबले ठिक हो, तर सप्तरी पार्क भनेको चाहिँ तत्कालीन मेयर धरानमा भएको जुन ऐलानी जग्गाहरू छ नि त्यसलाई संरक्षण गर्दै चाहिँ तत्कालीन मेयर ध्यानबहादुर राईको पालादेखि त्यसलाई संरक्षण गर्दै ल्याउँदै ल्याएको अवस्थामा 62 बिघा चाहिँ सप्तरी पार्कको नाममा धरान नगरपालिकाको जग्गा दर्ता छ। त्यसमा चाहिँ 9 बिघा चाहिँ अहिले सप्तरी पार्क जो भनिन्छ हामीले 9 बिघा चाहिँ त्यो सप्तरी पार्कले ओगटेको जग्गा त्यसलाई घेराबारा पनि गरिएको छ। र त्यसमा चाहिँ धरानलाई चाहिँ पर्यटकीय सहर बनाउने भनेर चाहिँ धरान नगरपालिका लागिरहेको अवस्थामा तत्काल त्यसपछि योभन्दा अगाडि निवर्तमान काबा तारा सुब्बा र त्यसपछि काबा मेयर मन्जु भण्डारी, त्यसपछि उपनिर्वाचन पछाडि निर्वाचित मेयर तिलक राईज्यूले चाहिँ को पालामा चाहिँ यसलाई चाहिँ एउटा एम्युजमेन्ट पार्क धरान रिक्रिएसन सेन्टर पर्यटकीय केन्द्रको रूपमा चाहिँ एउटा विकास गरेर लाने भनेर चाहिँ 9 बिघालाई चाहिँ डिपिआर तयार गरेर चाहिँ कार्यान्वयनको तहमा लगिसकेको कार्यपालिका निर्णय गरेर कार्यान्वयन तहमा लगिसकेको अवस्थामा चाहिँ त्यसमा चाहिँ त्यही नै बनाउनुपर्छ भनेर कुरा राखिरहेको अवस्था हो। त्यो पनि 2 बिघा जग्गामा अवस्थित छ। त्यहाँ पनि सुनसरी जिल्लामा भएको 19-20वटा जातिहरूको लिभिङ एउटा के भन्छ त्यसलाई एउटा त्यो जस स्तम्भ राखेर चाहिँ बनाउने योजनाहरू कार्यान्वयनको तहमा छ, त्यसलाई चाहिँ कार्यान्वयनको तह नगर्ने। र अर्को चाहिँ जुन विजयपुर गढी दरबार छ त्यसको पनि डिपिआर भइसकेको छ, त्यो चाहिँ पुरानो दरबारलाई चाहिँ त्यही तरिकाले चाहिँ संरक्षण गर्दै लग्ने, बाँकी भएको भूमिहरूलाई चाहिँ किराँतकालीन अवशेषहरू किराँतकालीन हरूको लागि संरचनाहरू बनाउँदै लाने भनेर चाहिँ त्यहाँ डिपिआरमा त्यसरी पनि तयार भइसकेको अवस्थामा चाहिँ यही कुरा राख्दा राख्दै गर्दाखेरि उहाँले चाहिँ उहाँ के लाग्यो होइन, उहाँको आफ्नो आन्तरिक कुरो होइन, र त्यसरी चाहिँ उहाँले जुन किसिमको व्यवहार त्यहाँ देखाउनु भयो त्यो चाहिँ मेयरले देखाउने व्यवहार होइन। र यसमा चाहिँ हाम्रो कार्यपालिका बैठक मैले के भने मैले त्यो
तपाईँलाई चाहिँ भन्नुभयो के? होइन, अनि उहाँ मेयर साहबले चाहिँ तपाईँलाई के भन्नुभयो?
मेयर साहबले मलाई तपाईँ कुरा सक्यो, तपाईँ बस्नुहोस् भन्नुभयो, म किन बस्छु, मेरो कुरा सकेको छैन भन्यो, त्यसो भए तपाईँ जानुहोस् भन्नु, निक्लेर जानुहोस् भन्नुभयो।
है, thank you.
उहाँहरूले चाहिँ नि अब आफ्नो मर्यादा उल्लङ्घन गर्नुहुन्छ। सदस्यको आफ्नो काम के हो भन्दाखेरि आफूलाई लागेको कुरा बोल्ने हो, होइन? प्रतिक्रिया जनाउन पाउँछ, बोल्न सबैले पाइन्छ, एजेन्डाहरू पेस हुन्छन्। कतिपय एजेन्डा हामी आफैले नै पेस गरेका हुन्छौँ नगरको तर्फबाट, कति चाहिँ नै अब वडा घरकै तर्फबाट नै आउँछ। हुन त नगर भनेको वडा हो, वडा भनेको नगर हो, हाम्रो विङ्स हो नि त उनीहरू त। त्यो हुन्छ। अब सप्तरङ्गी पार्कलाई बहुसांस्कृतिक पार्क बनाउनु होइन पर्छ भन्ने एजेन्डा जुन मैबाट चाहिँ नि प्रसिद्ध थियो, त्यो एजेन्डालाई चाहिँ अब सप्तरङ्गी पार्कलाई बहुसांस्कृतिक पार्क बनाउनु हुँदैन भन्ने एउटा विचार चाहिँ नि अलिकति खेलिराखेको छ भन्ने मैले चाहिँ आभास छ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो पुरानो डिपिआर, तारा सुब्बाले बनाएको डिपिआर, तिलक राईले बनाएको डिपिआर भनिराखेको थिए, ध्यानबहादुर राईको पालादेखिको कुरा। अनि सप्तरङ्गी पार्क यदि राम्रो व्यवस्थित तरिकाले बनिराखेकै थियो भने त होइन र, त्यहाँ मेरो त्यो खालको प्रस्ताव मैले चाहिँ पेस गर्नु पर्थ्यो र पर्दैन थियो नि। मैले त्यो किन चाहिँ त्यो पेस गरेँ त भन्दाखेरि चाहिँ त्यो पार्क तपाईँहरू जानुहुन्छ भने माया लाग्दो स्थितिमा छ है। वरिपरि बारहरू भत्किराखेको, झाडी झुडी है, चाहिँ नि हेर्दाखेरि नै एक खालको डरलाग्दो स्थिति पनि होइन। त्यसले गर्दाखेरि अब त्यो पार्कलाई चाहिँ संरक्षित गर्न पनि सकिएन नगरले। त्यो डिपिआर अनुसारको बनाइरहेको अब निर्माणाधीन अथवा चाहिँ नि के अरे काम हुँदै गरेको भनेर हाम्रो सदस्यले भन्नुभयो।
मलाई थाहा हुँदैन होइन, नगरपालिकामा के के काम हुँदैछ, नगरपालिकाले के के गर्दैछ भने मलाई थाहा हुँदैन, उहाँहरूलाई भन्दा धेरै त मलाई थाहा हुनुपर्छ होइन र, मलाई थाहा हुन्छ। अनि काम चाहिँ केही भएको छैन। अनि त्यसलाई एउटा राम्रो तरिकाले पुनः के अरे तपाईँको चाहिँ यसलाई पुनर्निर्माण गरेर लैजाउँ। अब धरानमा विभिन्न जात जातिका बसोबास छ नेपालमै पनि होइन, 125 जाति बास के अरे हामी चाहिँ बसोबास गर्छौँ मिलेर। त्यसलाई मैले यस्तो तरिकाले चाहिँ इमेजिन गर्न चाहेको छु कि अब एकतिरबाट पसेर मैले धेरैचोटि अरू पनि भने, जात जातिसँग मैले चाहिँ एउटा एक खालको होइन मौखिक सहमति पनि हाम्रो भइसकेको छ। यताबाट पसेर चाहिँ नि तपाईँको चाहिँ नि होइन ट्याक्क गेटबाट छिरेपछि स्याट्ट वरिपरि जाँदाखेरि चाहिँ बिचमा होला त्यो के के फन गर्नुपर्ने होइन, त्यो चाहिँ नि केटाकेटीको चेप्लेटी बस्ने, बुढाबुढीको के के खेल्ने है, त्योहरू होला, त्योहरू गर्नु गरिन्छ बिचमा सबै तपाईँको चाहिँ नि त्यहाँनिर तपाईँको जात जातिको पहिचान झल्किने के अरे प्रतीकहरू मात्रै बनाउने भनेर त होइन नि मैले है। यो मैले भनेको कुरा नकाट्नु ल, तपाईँहरू जुनै पार्टीको भए पनि है, पार्टीकै होला धेरै त होइन। मैले जे बोलेँ ए टु जेड तपाईँहरूले सम्प्रेषण गर्नुपर्छ, हुन्छ भनौँ न,
हुन्छ हुन्छ।
राइट कुरा। र के छ भन्दाखेरि त्यसरी त्यो पार्कलाई मैले पुनर्निर्माण गर्न चाहिरहेको छु, त्यो मेरो भिजन हो है। तर त्यसलाई चाहिँ अस्ति पनि उस हुँदाखेरि हाम्रो चाहिँ नि एकजना सदस्य नै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो पहिले पुरानै डिपिआर थियो त, त्यही कुरा चाहिँ फेरि फर्किआयो है। अनि त्यो सदस्यले जे होस् त्यो विषयमा बोल्नुभयो, ठिक छ, बोल्नु पाइन्छ होइन, कसैले नपाउने भनेर चाहिँ त्यत्रो घन्टा हेर्नुभयो, एक दुईजनाले त्यो तिन चारचोटि उभिएर बोलेको यो त्यो देखियो। अब त्यसरी बोलिराखेको बेलामा उहाँले चाहिँ के भन्नुभयो त भन्दाखेरि म यस्तो छ कुरा, त्यसले गर्दा म सबैलाई चाहिँ यो गर्न आग्रह गर्छु। के भन्नु खोजेको के हो त्यो होइन, आग्रह गर्ने नगर्ने भन्ने त होइन नि त, उसले आफ्नो विचार राख्ने हो है। अनि उहाँले चाहिँ तपाईँको के हो त भन्दाखेरि भोट मागे जस्तो देखियो त्यो त, त्यसले गर्दा तपाईँ बस्नुहोस् भन्दाखेरि म बस्दिनँ भन्नुहुन्छ। उहाँको कुरा मैले सुनेँ नि त, इनफ सुनेँ। अब मेरो कुरा के हो त, मैले अब प्रस्ताव राखिसकेपछि त त्यो प्रस्तावको महत्त्व, त्यो प्रस्तावको गहनता होइन, त्यो प्रस्तावको गम्भीरता त मलाई थाहा हुन्छ नि त। मैले त्यो बुझाउनु खोजिरहेको छु, ऊ आफै बोलेको बोलेको गर्छ होइन। त्यो पनि त भएन होला नि त। सभाको अध्यक्ष त म हो, मैले बस भन्दाखेरि त बस्नुपर्छ होला नि त होइन र? त्यहाँ अनुमति दिने त्यो कन्ट्रोल त मेकानिजम त नगर प्रमुख होला नि त होइन र? अनि उहाँले चाहिँ भोट माग्नु थाल्नुभयो। सबभन्दा ठुलो आपत्तिको कुरा मेरो चाहिँ, मलाई यस्तो यस्तो छ, यस्तो यस्तो छ, उहाँले मात्रै जाने जस्तो भन्नुभयो है। अनि त्यो भनिसकेपछि चाहिँ के हो त भन्दाखेरि उहाँले फेरि भोट माग्नुभयो है। मैले यस्तो भने ल यो भनेको सबैजनालाई म यो आग्रह अनुरोध गर्दछु, मैले तपाईँलाई भोट नमाग्नुहोस् भने। उहाँले मेरो कुरा मान्नु भएन, मैले उहाँलाई निस्केर जानुहोस् भने अब है। कुरा मान्नु भएन भने मान्नुहुन्न, अब अनुशासनहीनता त्यहाँभित्र भयो भने तपाईँ जान सक्नुहुन्छ, मैले त्यति भने है। त्यति भन्दाखेरि अरू सबैले चाहिँ नि अब त्यो उहाँहरू माइन्डसेट गरेरै आउनुभयो होला होइन। धरान भनेको विभिन्न जात जातिको बसोबास भएको ठाउँ हो कि होइन? कसै एकजनाले भन्नु न।
हो हो, एकदम एकदम।
हो हो है। ती जात जातिको पहिचान झल्किने कुनै पार्क हामीसँग छ? छ?
छैन छैन।
छैन।
छैन। त्यो बनाउँदाखेरि कति राम्रो हुन्थ्यो होला त। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्दै गाउँदै गाउँदै निस्कोस् न, त्यो भिजिट गरेर निस्केपछि त्यो पार्क है। राई, लिम्बू, छेत्री, बाहुन होइन, तामाङ सबै होइन, मगर जति छौँ सबैको आफ्नो आफ्नो केही न केही त होला नि त सांस्कृतिक पहिचान झल्किने होइन। ती प्रतिमाहरू, ती प्रतीकहरू स्थापना गरेर अगाडि बढ्दाखेरि पार्क पनि राम्ररी बन्छ कि। म कसरी सोचिरहेको थिएँ भने सामान किन्ने, श्रमदानमा बोलाउने, कम्पाउन्ड ठ्याक्क लागिहाल्छ है। अनि यो जातिलाई यति दिने, त्यो जातिलाई यति दिने, त्यो जातिलाई यति दिने भनेर सानसानो सानसानो एउटा होइन, ठुलो ठुलो एरिया होइन, सानसानो सानसानो, त्यो फेरि व्यक्तिले भोगचलन गरायो भनेर राजीनामा पास गरिदिने होइन, ठाउँ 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 ठाउँमा अलिअलि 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 यसरी चाहिँ के अरे दियौँ भने उनीहरूले आफ्नो आफ्नो बनाउँछ क्या। जस्तै म राईको परेँ है, हामी आफै बनाउँछौँ, त्यहाँ बजेट लाग्दैन, मेरो आइडिया चाहिँ त्यो हो क्या है। अनि उहाँ लिम्बूले आफै बनाउँछ होइन, उहाँ तामाङ, तामाङले आफै बनाउँछ होइन। विभिन्न सङ्घ संस्था छ नि त हाम्रो त जातीय सङ्घ संस्था। एउटा स्वस्थ खालको प्रतिस्पर्धा पनि हुन्छ, कसैको ठुलो कसैको सानो बनाउने पनि होइन भने होइन, एउटै हाइटको एउटै एरियामा होइन, तपाईँको चाहिँ स्याट्ट सबैलाई दिँदाखेरि कस्तो राम्रो त्यो पार्क बनाउँ भनेर मैले सोचेको है। तर यहाँ चाहिँ के छ भन्दाखेरि ए यसले राम्रो कुराले अब अघि बिहान मात्रै होइन, तपाईँको चाहिँ माथि उसमा जाँदाखेरि शिवझट्टा लिएरबाट पानी लिएर खुवाउँछु भन्दा 30वटा चाहिँ नि उपभोक्ता समिति छ भन्यो, खोलै खोला गएको एउटा पनि रहेनछ पाइप त, होइन? तपाईँ हुनुहुन्थ्यो नि, के अरे नाम, भैरव आङ्ला, होइन?
म भैरव आङ्ला।
उहाँहरू पनि हुनुहुन्थ्यो, अचम्म लाग्यो क्या। अनि यसरी चाहिँ हरेक कुरालाई चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि फोहोरी राजनीतिक तरिकाले हेरिदिने है। अब त्यहाँनिर सबै हेर्नु न, अघि के थियो, 1 नम्बर पनि क्यान्सल, 2 नम्बर पनि क्यान्सल, 3 नम्बर भन्नु खोजेको के हो त? यो कुरालाई एकदमै गम्भीर भएर धराने जनताले मूल्याङ्कन गर्नुपर्छ। चुनाव पनि आउँदैछ है, त्यो चुनावमा पनि त्यो तपाईँको छैन मूल्याङ्कन अनुसारको निर्णय जनताले गर्नै पर्छ, गर्छ पनि होला है। के हुँदैछ यहाँ है
मेयर साहब, अब जस्तो
यो देशमा होइन, विभिन्न जात जातिको त बसोबास छ, ती सम्पूर्ण जात जातिको पहिचान जोगाउनुपर्छ भन्ने एजेन्डा हो नि त त्यो त, होइन र? कुन कुन अर्थमा चाहिँ हामी नेपाली नेपाली हो त? कुन अर्थमा चाहिँ तपाईँको छैन कुनै एउटा जाति आफ्नो त्यो एउटा जाति हो त भन्दा उसको मौलिकता हो त, उसको राष्ट्रियताले उसलाई फरक बनाएको हो नि त। त्यो कुरालाई चाहिँ तपाईँ जबसम्म जात जातिको मौलिकतालाई प्रिजर्भ गर्दैनौँ तबसम्म राष्ट्रियता बस्दैन। जबसम्म राष्ट्रियताको भाव हामीसँग चाहिँ सिर्जना हुँदैन, हामी भनेको घुमन्ते फिरन्ते मात्रै हो, होइन? आज हामीलाई चाहिँ नि अहिले विदेशको भिजा लागोस् त तुरुन्त गइहालिन्छ। यो खालको चाहिँ नि बिक्रीमा राखिएको जिनिस जस्तो भइसक्यौँ हामी है। यो खालको लिलामको स्थितिमा हामी किन पुग्यौँ त भन्दाखेरि हामीलाई हाम्रो मौलिकता थाहा छैन, हामीलाई हाम्रो राष्ट्रियता थाहा छैन, राष्ट्रियताको अर्थै थाहा छैन है। अनि त्यो झल्किने गरौँ भनेको यहाँनिर चाहिँ तपाईँको चाहिँ नि है अर्कै तत्त्वले चाहिँ खेलिराखेको छ क्या भित्र चाहिँ, मैले त्यो देख्दैछु। असरललाई छोडेर चाहिँ नि तपाईँको 25 वर्ष पहिलादेखि भाताभुङ्गै तपाईँको छोडेको पार्कलाई पुनर्निर्माण गर्छु भनेर म निस्किँदाखेरि यस्तो विरोध हुनु, त्यो सभा भनेको मेरो सभा हो, मेरो अध्यक्षतामा चलेको सभा होइन। अनि तपाईँको समय अब भयो भन्ने त अधिकार हुन्छ नि त। यो त तपाईँको चाहिँ नि प्रतिनिधि सभा जुन देख्छौँ नि अभ्यास, त्यस्तै पनि हो क्या। मैले तपाईँको सभा समय सक्यो भनेपछि त्यो मान्नु पनि पर्छ खासमा त, त्यसरी जाने हो नि त, होइन र? ऊ नमान्ने, उल्टो चाहिँ नि भोट माग्ने त्यहाँभित्र, मैले यो बोलेँ सबैले समर्थन गरिदिनु होला, ताली बजाइदिनु होला, अब यो चाहिँ नि एजेन्डा डिलिट गरौँ भन्न खोजेको हो।
मेयर साहब अब के हुन्छ?
त्यति कमजोर छैन अर्को साम्बाङ, होइन?
अब जस्तो बैठकै अवरुद्ध भयो,
भयो होस्, के भयो त, होस् होस् न त, जनताले त बुझिरहेछ, जनताभन्दा ठुलो हुन्छ नियम कानुन, जनताले बुझेर त मूल्याङ्कन गरिरहेछ त, होइन? सङ्घ संस्थाले पनि देख्यो होला यो चिज त, होइन? अब त्यो सङ्घ संस्थाले पनि मूल्याङ्कन गर्छ होला भोलि, होइन र? जातीय सङ्घ संस्था त सबै मैले यहाँ चाहिँ यहाँनिर 15-16लाई आमन्त्रण गरेर चाहिँ गर्ने भनेर निर्णय त गऱ्यौँ नि हामीले, होइन र? लिखित रूपमा। त्यो कुरालाई चाहिँ मेरै कार्यपालिकाले चाहिँ तपाईँको चाहिँ लत्याउँछ भने है, मैले सबै कुरा मान्नुपर्छ भन्ने के छ? कहाँ लेखा छ? म आफ्नो अडानमा पक्का छु।
उहाँहरूको भनाइ चाहिँ अलिकति हामीलाई अपमान गर्ने गरी जो बोलिराख्नु भएको थियो होइन, उहाँले
अपमानित म चाहिँ भइनँ त, म चाहिँ भइनँ। मेरो एजेन्डा मेरो सभामा, नगर सभा भने त मेरो सभा होला नि त, होइन? नगर प्रमुख त म होला त, कि को समन एल्स हो?
होइन कार्यपालिका सदस्य
अनि मैले राखेको एजेन्डा क्यान्सल गर्दै क्यान्सल गर्दै भरे भोलि भरे भोलि एउटा आउँछ चाहिँ नि, होइन? कस्तो खालको मान्छेहरू चुन्यो धराने जनताले, म छक्क पर्छु क्या। न बोल्ने सोमत छ, न तपाईँको चाहिँ नि पदीय मर्यादा छ, है?
जस्तो निस्केर जा।
ल त्यो सबै कुरा खोजेको पनि छुइनँ, तर खोज्नै पर्दाखेरि त खोजिन्छ पनि। हेर्नुहोस् है, कुनै वडा अध्यक्षले मलाई चाहिँ तपाईँको सम्मान गरेर नमस्ते गरेको देख्नु भएको छ अहिलेसम्म? व्यक्तिलाई होइन, अनुहारलाई होइन क्या, पदलाई हो नि त, त्यो गरिमालाई हो नि त। खोइ त देख्नु भएको छ तपाईँहरूले? भन्नु त लु, देख्नु भएको छ? भन्नु न तपाईँहरूले।
छैन देखेको हामीले चाहिँ।
छैन है। के हो गर्न खोजे, के हो?
है।
अब कार्यपालिका बैठक के हुन्छ सर? किनभने
बस्दैन,
यो त जनताका चाहिँ कुराहरू हुन्छन्, यहाँनिर बैठकबाट पास गर्नुपर्ने।
बस्दैन त जनताले अब यस्तै गर्छ, तोक आदेशमा चल्छ। अब समितिहरू बनाउँदाखेरि पनि नबनाउने भन्छ होइन, ठिक छ, मलाई झन् फाइदा छ होइन, तोक आदेशमा चल्छ। तोक आदेश गर्ने अधिकार मसँग मात्रै छ होइन, मैले कार्यभाग दिएँ भने उपमेयरसँग हुन्छ है, त्यही हो। मैले नदिन्जेलसम्म उहाँसँग पनि हुँदैन होइन, तोक आदेशमा चल्छ।
हामीले उहाँहरूसँग पनि अघि एकछिन कुराकानी गऱ्यौँ कि मेयर सर, उहाँहरूले चाहिँ निस्केरै बाहिर जा भनेर बैठकमा, सम्मानित बैठकबाट हामीलाई अपमान गर्नुभयो, त्यही भएर हामी निस्क्यौँ।
अब तोक आदेशमा चल्छ, के गर्न सक्नुहुन्न उहाँहरू।
तर त्यो
त्यो सम्बन्धित व्यक्तिलाई मैले भनेकै हो, तपाईँहरू पनि हुनुहुन्थ्यो त। उसले मेरो कुरै मान्दैन त, उसले चाहिँ नि मेरो एजेन्डा, मैले पेस गरेको एजेन्डा छ, उहाँलाई राम्रोसँग त्यो थाहा छ, उहाँ कुन पार्टीको हो भनेर म नभनौँ है, त्यही पार्टीबाट चाहिँ नि अब के हो कसो हो त्यो अब उहाँलाई नै थाहा छ होला है। अनि उहाँ आफू बोल्नुहुन्छ, अनि ल भयो सदस्यज्यू तपाईँ भयो, मैले प्रशस्त बुझेँ, अब म बुझाउन चाहन्छु, अब समय पनि त एउटै तपाईँको एजेन्डामा हामी 10 घन्टा चाहिँ खर्किन्छौँ, हुँदैन यसरी भनेर मैले त बुझ्नु पऱ्यो नि त, त्यो सबै कुरा बुझ्नु पऱ्यो नि त। एजेन्डा कति अझै लामो छ, अझै धेरै सबै एजेन्डामाथि छलफल गरेर निर्णय गरेर धरानलाई सुशासन र विकास दिनको लागि भनेर चाहिँ आएको होइनौँ त हामी, त्यो भनेर म चाहिँ त्यो पनि हेरिरहेको छु होइन, घडी पनि हेरिरहेको छु कि हामी चाहिँ नि रातिको 12 बजीसम्म बैठक बस्ने हो त, होइन नि त। त्यसले गर्दाखेरि त्यो भनिरहेको छु, एउटा भन्छ यो, अर्को भन्छ त्यो, सबै कुरा अनुशासनहीनता छ त्यहाँभित्र है। त्यसले गर्दाखेरि एउटा मर्यादामा नचलेको कारणले मैले उहाँलाई बस्नुहोस् भनेको हो, बस्दिनँ भन्नुहुन्छ, नत्र निस्केर जानुहोस् भनेको है। त्यो नियमन गर्ने अधिकार मसँग छ। अब बैठक बस्छ बस्दैन भने बस्दैन, तोक आदेशमा चल्छ है, तोक आदेशमा चल्छ।
भनेपछि उहाँहरूको भनाइ चाहिँ अलिकति सार्वजनिक रूपमा मेयर साहबले माफी माग्नुपर्छ, होइन भने हामी बैठकमा आउँदैनौँ, बैठकै बस्दैन भन्नुभयो।
माग्दिनँ म, ठिक छ, किन माग्नु मैले,
अब तोक आदेशको भरमा चल्ने भयो। अब
चल्छ, तोक आदेशमा चल्छ। अब त्यही त हो त। अब समिति बनाऊ भन्दा कार्यविधि बनाऊ भन्छ, कार्यविधि पनि मान्नुहुन्न उहाँले होइन, दुईवटा त कार्यविधि फेल गराउनु भयो नि, भएन। कार्यविधि भनेको के हो भन्दाखेरि चाहिँ नियमावली हो क्या। नियम कसो गर्ने त, बिहान उठेर म के गर्ने त, दाँत माझ्ने कि मुख धुने कि, मुख धुँदाखेरि कसरी धुने है, टावलले पुछ्ने कि टोइलेट पेपर त्यो हुन्छ नि टावल पेपर होइन, त्यसले चाहिँ तपाईँको चाहिँ नि पुछ्ने कि भन्ने खालको एउटा चाहिँ नि विधि हो क्या त्यो चाहिँ। नम्बर 1 के गर्ने, 2मा के। अब कार्यविधि पेस गर्यो, अध्ययनै गरेका छैनौँ भन्नुहुन्छ, ठिक छ त्यो भन्न पायो है। तर यो जुन बहुसांस्कृतिक पार्क जुन छ नि, यो इस्युमा यस्तो खालको असहमति हुनु है, यो चिज समाजले गम्भीर भएर मूल्याङ्कन गर्छ अब है। यही कुरा जुन थियो, यो कुरामाथि चाहिँ यसरी प्रहार भयो।